गाउँमै उत्पादन गरेको तरकारीले बजार र उचित मूल्य नपाउँदा चिन्तित बनेका कृषकहरूका लागि सुन्दर बजारको खत्रीठाँटीमा हाट बजार सञ्चालनमा ल्याइएको छ। विगतमा मरिमेटी गरी उत्पादन गरेको कृषि तथा पशुजन्य सामग्री बिक्री हुन मुस्किल पर्ने गर्दथ्यो। तर अब हाट बजार सञ्चालनमा आएपछि भने आफूहरूले उत्पादन गरेको सामग्रीले राम्रो बजार मूल्य पाउने विश्वास बढेको सुन्दर बजार 2 परिवार डाँडाकी कृषक सुस्मिता खड्काको भनाइ छ।
बजार नपाएर हाम्रो तरकारीहरू चाहिँ खेर गइरहेको छ।
यसलाई चाहिँ पुरा रूपमा अघि नै अग्रजले हाम्रो आशिष विस्कार कार्यकारी निर्देशकले कुरा राख्नु भएको छ कि यसलाई
तर अब चाहिँ यो हाट बजारमा ल्याएर हामीले बिक्री गरेर हाम्रो आम्दानी बढाउन सक्छौँ भन्ने आशा लाग्छ।
शुक्रबार जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेले हाट बजारको उद्घाटन गर्नुभयो। हाट बजार सञ्चालनका लागि सुन्दर बजार नगरपालिकाले 7 स्टल सहितको एउटा ट्रस्ट पनि निर्माण गरिदिएको छ। ट्रस्ट निर्माण समितिका अध्यक्ष चित्रबहादुर केसीका अनुसार सुन्दर बजार नगरपालिकाको 2,80,000, स्थानीयको जनश्रमदानबाट 28,000 र थप 25,000 गरी कुल 3,33,000मा हाट बजार सञ्चालनका लागि ट्रस्ट निर्माण गरिएको हो। सुन्दर बजार नगरपालिकाको खत्रीठाँटीमा अबदेखि प्रत्येक साताको शुक्रबार कृषि तथा पशु हाट बजार सञ्चालन हुने भएको हो। अब कृषि तथा पशुजन्य सामग्रीले राम्रो बजार पाउने र आम्दानी पनि वृद्धि हुने हाट बजार व्यवस्थापन समितिका अध्यक्ष मानसिंह गुरुङको विश्वास छ।
हामीले कृषकहरूले उत्पादन गरेको चिजहरूलाई कहाँ लैजाउँ, कहाँ लगेर कसलाई चाहिँ बिक्री गरौँ भन्ने कुराहरूलाई चाहिँ सहज तरिका बनाइदिएको छ।
भाइ बहिनीहरूले कृषिको आधुनिकीकरणको तर्फ उहाँहरूले तपाईँ यहाँका किसानहरूलाई सिकाउनु हुनेछ। त्यो कुरामा चाहिँ नगरपालिका र हाम्रो क्याम्पस फेरि हुनुहुन्छ, मेयर त यहाँ हुनुहुन्न अहिले।
यसको लागि चाहिँ म धेरै चाहिँ मदेखि लिएर म जस्ता कृषकहरूलाई चाहिँ एउटा चाहिँ वातावरण बनाइदिएकोमा हामी सबै कृषकहरू हामी खुसी छौँ।
मैले चिफ सरलाई अनुरोध गरेँ, म मेयरलाई पनि त्यो अनुरोध गर्नेछु के कृषि क्याम्पससित साझेदारी रूपमा कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ।
हाट बजार सञ्चालनका लागि गैर सरकारी संस्था सुआहारा लमजुङले 50,000 रुपियाँ बराबरको कृषिजन्य सामग्री समेत उपलब्ध गराएको छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।